मेरो सोच कस्तो छ भने यसमा म सक्षम छु नि, म गाडी हिँडेर गाडीमा हिँडिराखेको छु, मसँग गाडी छ, मसँग भएका खाना मैले सक्ने अवस्था छ, म दुई पैसा कसैलाई चाहिँ हात जोडेर हिँड्न पर्ने अवस्था छैन, त्यसमा त अवस्थामा छु नि त।
हो। उल्टै दिन सक्ने अवस्थामा हुनुहुन्छ।
मैले त्यति त गर्न पाएँ नि त, आफ्नो देश र जनतावासीको सेवा त गर्न पाएँ नि, त्यो मेरो सानो योगदान मात्रै त रहनेछ।
हो।
त्यो चिजमा मैले चाहिँ आफूलाई त्यसरी ढाल्न खोज्छु र गर्छु पनि।
तपाईँ लिनुहुन्न सरकारी सुविधा?
मैले लिँदिनँ, किन मसँग सबै पुगिरहेछ त।
हजुर।
मेरो बाबुबाजेले कमाएर मलाई राखिदिनु भएको छ, मैले त्यही बाबुबाजेको कमाइ खाएर आजसम्म हिँडिरहेको छु भने मलाई सरकारले दिएको सुख सुविधा किन चाहियो मलाई?
निर्वाचित भए पनि जनताको सेवा गर्छु, नभए पनि गर्छु, जनताबाट टाढा भाग्दिनँ, यो यहाँको प्रतिबद्धता है।
गर्छु। हजुर, म यो मेरो प्रतिबद्धता हो।
अब आज मात्रै मन्दिर गएर कसम समेत खानुभयो, निर्वाचित भएपछि एक पैसा पनि तलमाथि गर्ने छैन, घुस खाने छैन, त्यसरी खाइयो भने आफ्नै आमाको रगत खाए समान हुनेछ भनेर कसम खानुभयो।
हजुर, गर्ने छैन। हजुर हजुर,
भोलि निर्वाचित बन्नुभयो भने त आज खाएको कसम जोगाउनलाई बडा मुस्किल पर्ला नि।
त्यो चिज चाहिँ मेरो सोचमा कस्तो छ भने मैले भने नि हजुरलाई अघि पनि विगत अघि पनि मैले जानकारी गराएँ यहाँलाई, म भ्रष्टाचार गर्दिनँ। मैले भ्रष्टाचार गरिनँ भने मलाई के को लोभ हुन्छ र? होइन, मैले जनतालाई मन जित्ने मेरो सबभन्दा ठुलो लक्ष्य हो र म भ्रष्टाचार पनि गर्दिनँ, म भ्रष्टाचार गर्न पनि दिन्न।
हजुर।
मेरो मातहतमा रहेर काम गर्ने जति पनि साथीभाइहरू हुनुहुन्छ अथवा कर्मचारी हुनुहुन्छ तिनीहरूलाई चाहिँ एउटा स्वच्छ वातावरण दियो भने उहाँहरू त्यो चिजमा जानुहुन्न भन्ने मलाई लाग्छ। र सरकारले पनि सोच्न पर्ने कुरा एउटा आजसम्म नसोचेको कुरा चाहिँ मैले अगाडि सार्दै सार्दै लिएर जाने हो र त्यसपछि त्यसको फल कस्तो हुन्छ जनताहरूले आफै थाहा पाउनुहुनेछ।
भन्छन् नि नेपाली समाजमा धन भनेपछि भगवानको त तीन नेत्र हुन्छ, तीन नेत्र बल्छ, मान्छे हो, मान्छेमा त लोभ जागिहाल्छ, कसले गर्दैन भ्रष्टाचार, यो सब चुनाव जित्नको लागि एउटा छरिएको पपुलर एजेन्डा मात्रै हो भनेर पनि भन्छन्, टिका टिप्पणी गर्न थालेका छन्।
हजुर, होइन, त्यसो त भन्छन् नै, किनभने आजसम्म विगतमा भएका कुराहरूलाई हेर्ने हो भने, हामीले चुनाव प्रचार प्रसारको कुरालाई क्रमलाई हेर्ने हो भने पनि हामी जति पनि पैसा फालेर हिँडेका छौँ त्यो चिज गलत हो।
हजुर।
हामी जब पैसै फालेर हिँड्दैनौँ भने हामीलाई पैसाको जरुरतै हुँदैन। म नगरपालिकामा गएर घुम्ने कुर्सीमा म बस्न आएको होइन, म जनताको सेवा गर्न आएको, म जनताको घर दैलोमै पुग्छु भन्ने मलाई सबभन्दा ठुलो विश्वास छ। गाउँको स्तरमा विकास गर्नको लागि चाहिँ हामी गाउँको मान्छेसितै हामी भिजेर जानुपर्छ।
हो।
उनीहरूलाई परेको समस्या सबभन्दा ठुलो कुरा त हामीलाई स्वास्थ्य, शिक्षा नै हो, त्यसपछि रोजगार आउँछ। यो चिजमा हामीले फोकस पार्यौँ भने के हुन्छ भने शिक्षा पायो भने मान्छेले एउटा समाजमा नयाँ सोच लिएर आउँछ।
हो। तिलोत्तमा नगरपालिकामा राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट मेयर पदमा उम्मेदवारी दिएर यति बेला आम नागरिकको घर दैलोमा मत माग्ने क्रममा रहनुभएका मेयरका प्रत्याशी भुवन खनाल हामीसँग हुनुहुन्छ। हामी उहाँसँग यो चुनावी प्रतिस्पर्धाको सन्दर्भमा उहाँका एजेन्डा र उहाँ निर्वाचित भइसकेपछि तिलोत्तमा नगरपालिकाका नागरिकले पाउने, उहाँबाट पाउने सेवा सुविधा र उहाँको योगदानको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ, धेरै धेरै स्वागत छ।
नमस्कार।
हजुर, यति बेला चुनाव घर गाउँमा निकै बाक्लो रूपमा लागिरहेको छ, विभिन्न पार्टीका उम्मेदवारहरू भोट माग्न लागिरहेका छन्। यहाँ कसरी लागिराख्नु भएको छ यो तिलोत्तमा नगरपालिकाभित्र?
मेरो चाहिँ सबभन्दा पहिला कार्यक्रमहरू प्रत्येक वडामा चाहिँ गएर पहिला वडा अध्यक्षहरूलाई चाहिँ एउटा मनोबल बढाउने मेरो कार्यक्रम छ।
हजुर।
त्यसपछि वडाका अध्यक्षज्यू लगायत सदस्यहरूसँगै घर दैलो गर्ने कार्यक्रममा चाहिँ मेरो एउटा टोल टोलमा गएर सानो ब्रिफ गर्ने, मैले चाहिँ मेरो एजेन्डा यो हो, म यसरी तपाईँहरूको अगाडि आएको छु, विगतका दिनमा के के भए, अहिले के गर्नेछु, म जितेँ भने मैले के गर्नेछु भन्ने कुरा लिएर अगाडि बढ्नेछु।
हजुर। हजुर। यहाँको आफ्नो चुनावी एजेन्डा र मत माग्न टोल टोलमा पुग्दै गर्दा स्थानीयको अपेक्षा कतिको मेल खान्छ?
हजुर,
यहाँले लगेको एजेन्डा र नागरिकले गरेको अपेक्षा मिल्छ?
सायद चाहिँ मिल्छ नै जस्तो लाग्छ मलाई, किन अहिले जुन किसिमको विकासको क्रम खोजेको थियो जनताले त्यो चिज नभइसकेको छ।
हजुर।
अब जस्तै तपाईँको हाम्रो क्षेत्रमा बाढीको सबभन्दा ठुलो समस्या छ, त्यसमा काम गर्नुपर्नेछ।
हजुर।
अर्को शिक्षाको उसमा काम गर्ने पर्नेछ।
हजुर।
त्यसपछि स्वास्थ्यको सबभन्दा यो तीन चिज, स्वास्थ्य, शिक्षा र हाम्रो यो जुन अहिले बाढी पीडितहरू छन् तिनीहरूमा सबभन्दा ठुलो काम गरेर देखाउनु पर्नेछ तिलोत्तमा नगरपालिकामा।
हजुर। डुबानको समस्या पनि छ।
डुबानको सबभन्दा ठुलो समस्या छ।
अब त्यसको लागि त हरेक पटकको स्थानीय निर्वाचनमा स्थानीय सरकारको प्रतिनिधि यही मेयरकै प्रत्याशीहरूले पनि हामी यो गर्छौँ त्यो गर्छौँ भनेर भन्छन्, तर गर्न सक्दैनन्।
हजुर सुन्नु, त्यसको विषयमा के छ भने मेरो धारणा चाहिँ के छ भने म नगरपालिकामा बसेर होइन कि गाउँ गाउँ गएर सबैको समस्यालाई के गर्न सकिन्छ त्यसमा हाम्रो टोली राखेर त्यसलाई कसरी निराकरण गर्न सकिन्छ भनेर त्यस किसिमले म जाने हो।
हजुर।
म नगरपालिकामा गएर घुम्ने कुर्सीमा म बस्न आएको होइन, म जनताको सेवा गर्न आएको, म जनताको घर दैलोमै पुग्छु भन्ने मलाई सबभन्दा ठुलो विश्वास छ।
भनेपछि जनताका सुख दुःखमा त्यहाँनिर मेयरको उपस्थिति हुन्छ, मेयरलाई देख्न पाइन्छ प्रत्यक्ष रूपमा।
हुनु त्यो हुन्छ नै। मैले यदि जितेर म माथि गएँ भने मैले मेरो कार्यकालमा चाहिँ म त्यो चाहिँ गर्छु। प्रत्येक गाउँ गाउँमा गएर मैले जनताका दुःख देखेर जनताको के छ भनाइ त्यसमा चाहिँ मैले काममा फोकस गर्ने हो। जस्तो कुनै ठाउँमा स्वास्थ्य होला, कुनै ठाउँमा के अरे शिक्षाको होला, कुनै ठाउँमा बाढी पीडितको होला, जस्तो नाला निकास छैन, कुनै ठाउँमा औषधि उपचार गर्नलाई ठाउँ के अरे हेल्थ पोस्ट छैन, अथवा हेल्थ पोस्ट भए पनि त्यसमा चाहिँ औषधि छैन। हो, ती चिजहरूमा मैले धेरै फोकस गर्नेछु मेरो काममा। म प्रत्येक दिन मैले नगरपालिकामा बिताउने होइन कि गाउँमा गएर बिताउने छु।
अब यहाँ यो नगरपालिकाभित्रका धेरैवटा वडाहरू छन्, 16-17वटा वडा, 17वटा वडाको सबै किसिमका समस्याको नजिकबाट साक्षी हुनुहुन्छ।
हजुर, 17 वटा। हजुर
ती समस्या समाधान गर्न विगतको नेतृत्वले किन सकेनछ? कि त्यो कामै गर्न नसकिने रहेछ कि जनताले खोजेका सामान्य कुरा नै छन्? जनताले त ठुलो अपेक्षा गरेका छैन, खानेपानी खोजेका छन्, त्यो सामान्य कुरा नै हो।
हजुर,
अब यो त तराईको ठाउँ भयो, सम्म ठाउँ भयो, यहाँ बाटो बनाउनु पनि गाह्रो छैन।
छैन
शिक्षा, स्वास्थ्य, खानेपानी, सडक, यसमा पनि नगरपालिका अब्बल बन्न नसक्नु, जनतालाई सेवा दिन नसक्नु कारण के रहेछ?
भने सडक, त्यसमा चाहिँ कारण के हो भने सबभन्दा ठुलो कुरो विज्ञहरू चाहिन्छ त्यसको लागि।
हजुर
अब जस्तो सडक बनाउने कुराहरूमा पनि कति मात्रामा कालो पत्रे, कुन ठाउँमा गएर कालो पत्रे लगाउने, कुन ठाउँमा चाहिँ ढलाइ गर्ने, कुन ठाउँमा चाहिँ हामीले ब्लक लगाउने, त्यो चिज बुझ्न जरुरी छ।
हजुर।
त्यसमा चाहिँ हामी विज्ञहरू लिएर नै हामी साथ हिँड्छौँ। र यो निकासको कुरा, त्यो निकास पानीको जुन निकास बग्ने निकास छ त्यो चिजलाई पनि हामी विज्ञहरू नै लिएर, जस्तो नाला सम्बन्धी भयो, तपाईँ कुलो सम्बन्धी भयो, जति अब अहिलेको अवस्था कस्तो छ भने पुराना कुलाहरू पुरिएर चाहिँ सडक भएको छन्, सडक भएको छन्, कसैले घर बनाउनलाई मिचेको छन्, ती सब चिज निकालेर हामीले त्यसलाई एउटा पुरानो चिजलाई चाहिँ हामी अगाडि राखेर हामी जानेछौँ।
भनेपछि यहाँले चुनाव जित्नुभयो भने भुवन सर एकजना एक्लैले होइन कि उहाँसँग विज्ञहरूको टिम हुन्छ, त्यो विज्ञको टिमले काम गर्छ।
टिम हुन्छ, काम गर्छ,
आम नागरिकको अपेक्षा पनि यही हो, एउटा व्यक्तिले मात्रै गरोस् भन्ने होइन कि सबै क्षेत्रको विज्ञ व्यक्तिहरूको समूहले
यही हो होइन त्यो काम गर्नेछ।
यो स्थानीय तहको मुहार फेरोस्।
हजुर, त्यही नै लक्ष्य हो हाम्रो।
अब राजनीतिक दलको नेतृत्व विगतमा जतिले गरे, जो जो आए ती व्यक्तिहरू मेयर बन्नुको लागि मात्रै आए, सेवा सुविधा लिनको लागि मात्रै आए, जनतालाई सेवा सुविधा दिन्छु भन्ने बहानामा दिन चाहिँ खासै सकेनन्।
हजुर हजुर,
यो नैराश्यता पनि छ नि। तपाईँ आउँदै गर्दा त त्यो सम्भावना, त्यो चुनौती कसरी फेस गर्नुहुन्छ?
यसमा चाहिँ सर्वप्रथम म हाम्रो पार्टी राप्रपालाई म धेरै धेरै कृतज्ञ छु, जुन मलाई यो मेयर पोस्टमा चाहिँ मलाई अगाडि सार्नुभएको छ,
हजुर।
अब यसमा के छ भने सबभन्दा ठुलो कुरो विश्वास पार्टीले गरेको छ। पार्टीले किन गरेछ भने यतिको मान्छेलाई मैले पठाएँ भने तिलोत्तमा नगरवासीले एउटा नयाँ किसिमको नेतृत्व पाउँछ भन्ने कुरा सायद राखेर ख्याल गरेर होला मलाई पार्टीले यो मेयर पदमा चाहिँ मलाई अगाडि सारेको हो।
हजुर।
र मैले एउटा भनिरहँदाखेरि विगतका कुराहरू जुन छन्, जुन राष्ट्रियताका कुराहरू छन्, जुन रोजगारका कुराहरू छन्, जुन चाहिँ यस्तो हिन्दू राष्ट्रसहितको राजासहितको हिन्दू राष्ट्र ल्याउने भन्ने कुरा छ। अब हामी एउटा व्यथितिको शासनमा हामी गइराखेका छौँ, जुन गर्दाखेरि आजका पार्टीहरूले जुन एउटा हिसाब गरेका छन्, अब सयौँ राजाहरू निस्केका छन्।
हजुर।
अब हामीले अहिले खर्चको हिसाब धान्न नसक्ने स्थितिमा पनि छौँ। भोलि बिहान गएर हामी कुन अवस्थामा पुग्ने हो, श्रीलङ्काको अवस्थामा पुग्ने हो कि हामी फेरि नै त्यही नेपालमा चाहिँ उही गरिबीको रेखा मुनि बस्ने हो कि हामी अगाडि बढ्ने हो, यो सब चिज राष्ट्रिय जुन हाम्रो अध्यक्षज्यूले कुरा जुन राख्दै आउनुभएको छ त्यसैलाई मनन गरेर।
हजुर। भनेपछि राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले जुन प्रतिबद्धता देशभरि व्यक्त गर्दै आउनु भएको छ, तपाईँ त्यो प्रतिबद्धताबाट अलिकति पनि टसमस गर्नुहुन्न, कार्यान्वयन गर्नुहुन्छ पुराको पुरा।
म हुँदिनँ, पुरै कार्यान्वयन गर्छु म। मेरो एउटा विश्वास पनि के छ भने हिजोका मितिमा राप्रपा के थियो के थिएन भन्ने कुरामा म जान्न।
हजुर।
म नयाँ यो राप्रपामा म एउटा नयाँ मान्छे पनि हो। म कुनै पार्टीमा संलग्नता पनि थिएन, म कुनै चिजमा पनि मैले केही गरेको थिइनँ। म यो शुद्ध व्यापारी हो र व्यापारी वर्गमा चाहिँ कसरी आफ डेभलप गर्नुपर्छ भन्ने कुरा एउटा सोचाइ नै हुन्छ, जानकारी नै हुन्छ।
जानकारी छ यहाँलाई।
र त्यही जानकारीलाई मैले मेरो आफ्नो जति पनि बौद्धिक स्तरले भेटाएको जानकारीहरूलाई मैले इम्प्लिमेन्ट मेरो नगरमा चाहिँ मैले गर्नेछु भन्ने कुरा म आशावादी छु।
भनेपछि विगतमा फलानु आयो, ढिस्कानो आयो, गर्छु भन्यो गरेन,
हजुर
भुवन सर पनि त्यस्तै हो भनेर नभन्दा हुन्छ।
हजुर, एकदमै
एकचोटि भुवन सरलाई हेर्नुहोस्,
हेर्नुहोस् र कतिको फरक पछि 5 वर्षको बिचमा त्यो एउटा फरक चाहिँ आउँछ।
फरक के रहेछ भन्ने कुरा देखाइदिनुहुन्छ।
जुन मेरो एउटा सोचाइमा म गाउँ गाउँ गएर गाउँको मान्छेहरूसँग बसेर कुनै एजेन्डा बनाउँदाखेरि पनि गाउँकैसँग बसेर मैले बनाउने छु र मेरो साथमा विज्ञ टोलीहरू हुनेछ।
हजुर। तर गाउँमा त समस्या त विकराल छन्,
छ। अब मैले
त्यो विकराल समस्या समाधान गर्नु त कठिन छ, 5 वर्षकै कार्यकालमा त सम्भव नहोला।
अब यस्तो छ होइन, त्यो त अब जनताले पछि पनि माया गर्नुभयो भने मेरो पार्टीलाई माया गर्नुभयो होला, अथवा मेरो चाहिँ अग्रजहरू आउनु होला मेरो अगाडि, मेरो पछाडिका भाइहरू आउनु होला, युवा साथीहरू निस्किनु होला। त्यसमा मैले गरेका काममा चाहिँ हातमा हात साथमा साथ दिएर जानुहुन्छ भन्ने सबभन्दा ठुलो विश्वास पनि लिएको छु।
हजुर।
र अर्को कुरा के हो भने गाउँको स्तरमा विकास गर्नको लागि चाहिँ हामी गाउँको मान्छेसितै हामी भिजेर जानुपर्छ।
हो।
उनीहरूलाई परेको समस्या सबभन्दा ठुलो कुरा त हामीलाई स्वास्थ्य, शिक्षा नै हो, त्यसपछि रोजगार आउँछ। यो चिजमा हामीले फोकस पार्यौँ भने के हुन्छ भने शिक्षा पायो भने मान्छेले एउटा समाजमा नयाँ सोच लिएर आउँछ।
हो।
स्वास्थ्य उसले पायो, स्वास्थ्य आफूलाई स्वस्थ राख्न पायो भने उसले अर्को ऊ समाजमा झन् बढी हेल्दी हुन्छ। त्यसपछि रोजगार, आफ्नो दैनिक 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 कार्य गर्नलाई पनि उसलाई रोजगारको अवस्था सिर्जना मैले गर्नुपर्छ र गाउँबाटै गर्नुपर्छ भन्ने कुरा मैले मेरो मनमा लिएर मैले गर्नेछु।
भनेपछि आम नागरिक राजनीतिक दलबाट जुन निराश बनेका छन्, त्यो निराश बनेको नागरिकको मुहारमा खुसी ल्याउन सक्नुहुन्छ तपाईँ?
हजुर, सक्छु, म त्यो प्रयास गर्छु भन्ने मेरो सबभन्दा ठुलो सङ्कल्प छ।
अहिले त नेता भन्ने बित्तिकै नागरिकले नेगेटिभ सोध्छन् कि कामै छैन, यिनीहरू चुनावको बेलामा आश्वासन बाँड्न आउने हो, झुटो आश्वासन, निर्वाचित भए पछाडि पुरा गर्न सक्दैनन्, गर्दैनन्, त्यसकारण नेता बहिष्कार गर्ने अभियान पनि विभिन्न ठाउँमा चलिराखेको छ।
हो हजुर,
यो तिलोत्तमा नगरपालिकाभित्र आम नागरिकको उत्साह चाहिँ कस्तो छ?
चलिरहेका छन्।
विशेष त राप्रपा अहिले राजेन्द्र लिङ्गदेनले नेतृत्व गरिसके पछाडि देशव्यापी रूपमा नयाँ माहौल छाएको छ, यो नगरभित्र चाहिँ कस्तो पाउनु भएको छ अवस्था?
हजुर हजुर हजुर, मैले नगरभित्र चाहिँ मैले एउटा राम्रो खालको चाहिँ मलाई सपोर्ट छ। जुन हाम्रो राष्ट्रिय अध्यक्षज्यूले लिएर हिँड्नुभएको एजेन्डालाई नै अगाडि सारेर म प्रस्तुत पनि भएको छु र त्यसको साथसाथै मेरो नगरको भोलिको कार्ययोजनाहरूलाई पनि मैले अगाडि सारेको छु।
हजुर।
त्यसैले मैले अहिले जति ठाउँमा म घुम्दै गर्दा हिँड्दै गर्दा मैले एउटा के एउटा नि स्वस्थ समाजको चाहिँ मान्छेले ठाउँ खोजेको छ र त्यसमा म फिट हुन्छु होला भन्ने मैले आशा पनि राखेको छु।
हजुर। यहाँबाट नागरिकले धेरै ठुलो आशा राखेका छन्।
एकदम
यदि भुवन खनाल सरलाई मेयर बनाउन पाइयो भने अरूबाट नपाएको चिज उहाँबाट पाइएला भनेर आश गर्ने एउटा वर्ग पनि छ।
हजुर, वर्ग पनि छ। हो,
त्यो वर्गलाई भोलिका दिनमा निराश नबनाउने त्यो योजना, त्यो स्ट्राटेजी बनाइसक्नु भएको छ अथवा निर्वाचित भएपछि बनाउनुहुन्छ?
मैले त्यो स्ट्राटेजी सायद म निर्वाचित भएपछि बनाउन मलाई सजिलो पनि होला।
र म निर्वाचित कथम कदाचित म भइनँ भने पनि म नगरबाट जुन मेरो चाहिँ प्रत्यक्ष रूपमा रोल हुने रहनेछ त्यो चाहिँ म ठाउँ ठाउँमा गएर घचघचाउने काम पनि गर्नेछु र म जनताको मन जित्न सफल पनि हुन्छु होला जस्तो लाग्छ।
भने पछाडि निर्वाचित भए पनि जनताको सेवा गर्छु, नभए पनि गर्छु, जनताबाट टाढा भाग्दिनँ, यो यहाँको प्रतिबद्धता है।
हजुर, यो मेरो प्रतिबद्धता हो।
अब आज मात्रै मन्दिर गएर कसम समेत खानुभयो, निर्वाचित भएपछि एक पैसा पनि तलमाथि गर्ने छैन, घुस खाने छैन, त्यसरी खाइयो भने आफ्नै आमाको रगत खाए समान हुनेछ भनेर कसम खानुभयो।
हजुर, गर्ने छैन। हजुर हजुर,
भोलि निर्वाचित बन्नुभयो भने त आज खाएको कसम जोगाउनलाई बडा मुस्किल पर्ला नि।
त्यो चिज चाहिँ मेरो सोचमा कस्तो छ भने मैले भने नि हजुरलाई ऐ पनि विगत ऐ पनि मैले जानकारी गराएँ यहाँलाई, म भ्रष्टाचार गर्दिनँ। मैले भ्रष्टाचार गरिनँ भने मलाई के को लोभ हुन्छ र, हैन? मैले जनतालाई मन जित्ने मेरो सबभन्दा ठुलो लक्ष्य हो र म भ्रष्टाचार पनि गर्दिनँ, म भ्रष्टाचार गर्न पनि दिन्न।
हजुर।
मेरो मातहतमा रहेर काम गर्ने जति पनि साथीभाइहरू हुनुहुन्छ अथवा कर्मचारी हुनुहुन्छ तिनीहरूलाई चाहिँ एउटा स्वच्छ वातावरण दियो भने उहाँहरू त्यो चिजमा जानुहुन्न भन्ने मलाई लाग्छ। र सरकारले पनि सोच्न पर्ने कुरा एउटा आजसम्म नसोचेको कुरा चाहिँ मैले अगाडि सार्दै सार्दै लिएर जाने हो र त्यसपछि त्यसको फल कस्तो हुन्छ जनताहरूले आफै थाहा पाउनुहुनेछ।
भन्छ नि नेपाली समाजमा धन भनेपछि भगवानको त तीन नेत्र हुन्छ, तीन नेत्र बल्छ, मान्छे हो, मान्छेमा त लोभ जागिहाल्छ, कसले गर्दैन भ्रष्टाचार, यो सब चुनाव जित्नको लागि एउटा छरिएको पपुलर एजेन्डा मात्रै हो भनेर पनि भन्छन्, टिका टिप्पणी गर्न थालेका छन्।
हजुर, होइन, त्यसो त भन्छन् नै, किनभने आजसम्म विगतमा भएका कुराहरूलाई हेर्ने हो भने, हामीले चुनाव प्रचार प्रसारको कुरालाई क्रमलाई हेर्ने हो भने पनि हामी जति पनि पैसा फालेर हिँडेका छौँ त्यो चिज गलत हो।
हजुर।
हामी जब पैसै फालेर हिँड्दैनौँ भने हामीलाई पैसाको जरुरतै हुँदैन। र भोलिका दिनमा मैले सुक्खा पनि पैसा मैले छरेर हिँडिनँ भने मलाई त्यो सुक्खा पैसा किन चाहिएको छ, हैन? र विगतका कुराहरू भएका पनि तिनै पाटाहरूमा चाहिँ पुराना पार्टीहरूले जुन पार्टीहरूले गर्नुभएको छ त्यो चिज गलत हो। र यो गलतलाई मैले चाहिँ यसरी जाँदाखेरि हामी भ्रष्टाचार नगरिकन जाँदाखेरि पनि हामी माथि पुग्छौँ र हामीलाई भ्रष्टाचार गर्न पर्दैन भन्ने कुरा चाहिँ मैले चाहिँ बोध गराउने छु भन्ने कुरा एउटा अरू पार्टीहरूलाई सन्देश पनि जानेछ र जनतामा पनि एउटा स्वच्छ छवि बन्नेछ भन्ने कुरा म आशा राखेको छु।
यो व्यावहारिक चाहिँ अलिकति भएन, अलिकति कार्यान्वयनमा कठिनाइ छ, आम नागरिकले त्यहाँनिर शङ्का गर्छन् के, किनकि जुन ट्रेडिसनल पोलिटिकल पार्टीहरू छन् उनीहरूले नागरिकको मन, नागरिकको ध्यान, नागरिकको जीवनशैली बिगारिदिइसके।
हजुर
चुनाव प्रचारमा हिँड्नु पर्यो भने पैसाको खोलो बगाइदिन्छन्, भोट माग्नलाई समेत पैसा लगानी गर्छन्, बस्ती बस्तीमा गएर पैसा बाँड्छन्।
हजुर, गर्छन्।
भनेपछि यो विकृत बनेको राजनैतिक संस्कारलाई भत्काउनुको लागि, तोड्नको लागि त तपाईँहरूलाई कठिन छ, तपाईँहरूले पनि ठुलो लगानी गर्नुपर्ने अवस्था देखिन्छ। कसरी भत्काउनुहुन्छ पुराना राजनीतिक दलले स्थापित गरेको यो संस्कार?
अब यस्तो छ, पुराना कुराहरूलाई हामीले हेर्ने हो भने जुन विगतमा चाहिँ 30 वर्षभन्दा पुरानो इतिहास हेर्ने हो भने हिजोका मितिमा पनि यो पार्टीहरू त्यही अवस्थामा थिए, तिनै अवस्थामा थिए, तिनै चिजहरू उनीहरू लुकी लुकी गर्न पर्ने अवस्था थियो, हैन?
हजुर।
त्यो पछि फुकेर जुन रूपले आए, मैले विकास गर्छु, म चाहिँ देश र जनताको म सेवा गर्छु भनेर जुन रूपले आए त्यसमा खरा उत्रन सकेनन्। र अर्को भन्नुपर्दाखेरि मैले सोच्दाखेरि जुन हाम्रो इन्डिया छिमेकी दिल्ली स्टेटको जुन केजरीवाल हुनुहुन्छ उहाँले पनि त शिक्षा र स्वास्थ्यमा उहाँले ठुलो फड्को मार्नु भएको छ।
हो हो
किनभने विकास गर्ने क्रममा चाहिँ हामीले जहाँ 8 लाख रुपियाँ लगानी गरिन्छ भने 4 लाख रुपियाँ बन्छ भने पनि त हाम्रो विज्ञसँग आउने मान्छेहरूले जुनले 4 लाखमा बन्ने बाटो राम्रो बन्छ भने 8 लाख किन खर्च गर्ने, भ्रष्टाचार किन गर्ने, कमिसन किन दिने, हैन?
हो
त्यसमा चाहिँ हामीले काम गर्छौँ र त्यसरी काम गरेर भ्रष्टाचारै गरेर हुन्छ भन्ने छैन। देशमा जुन कुरा हामीले गर्न सकिन्छ, जुन विज्ञहरूले भनेका हुन्छन् त्यसमा चाहिँ हामी खरा उत्रेर नेपाली समाजलाई, टोललाई, गाउँलाई राखेर अगाडि सल्लाह गरेर त्यस हिसाबले हामी जान्छौँ। अहिले हाम्रो जुन यहाँ करको ठुलो चपेटामा हामी परेका छौँ, व्यापारी वर्ग भयो, सामान्य जीवन धान्ने मान्छेहरू पनि कर तिर्न बाध्य छन्,
हजुर। स्थानीय करको चपेटामा हुनुहुन्छ तपाईँहरू।
चपेटामा हामी छौँ। अब त्यसलाई पनि चिर्न छ, किनभने त्यति त्यति सक्षम छैनन् कि जुन अहिले नगरले गरेको जुन करको राखेको छ त्यसलाई चाहिँ हामीले मिनिमाइज गरेर हामी यसको चाहिँ चिरफार गर्दै हामी अगाडि बढ्ने र सही तरिकाको चाहिँ समाजमा कर तिर्ने हिसाबले हामी जानेछौँ।
आन्तरिक स्रोत भनेकै अहिले जनतासँग प्रत्यक्ष रूपमा कर उठाउने भन्ने कन्सेप्टका साथ प्रदेश सरकारहरू अगाडि बढिरहेका छन्, स्थानीय सरकार अगाडि बढेको छ।
करको मात्रै हजुर हो बढिरहेका छन्।
त्यही आन्तरिक स्रोतकै मुख बन्द गरियो भने अनि स्थानीय सरकार कसरी चलाउनुहुन्छ, कसरी विकास गर्नुहुन्छ, अहिलेको पपुलर नारा कसरी कार्यान्वयन गर्नुहुन्छ?
होइन, यो कुरामा चाहिँ म के भन्न चाहन्छु भने विगतमा पनि हेरौँ न, हाम्रो कुन नयाँ बाटो बनेको छ र?
हजुर
जुन विगतमा बनेका बाटोलाई समाजले खोजेको चिजलाई त्यसलाई अलिकति परिमार्जित, थोरै मात्रै परिमार्जित गरिएको छ, कुनै भास्ट डिफ्रेन्स ल्याएर त काम गरेको छैन, होइन?
हजुर
हामीले गर्ने भनेको जुन विगतमा बनाएका बाटाहरू मात्रै अहिले तिनीलाई चाहिँ सजाउने धजाउने काम मात्रै गरिएको छ र त्यसलाई त्यसको ठाउँमा काम गर्दाखेरि जुन हामीलाई आउने चिजहरूबाट हामी त्यसलाई के अरे एउटा सस्तो तरिकाबाट हामी जान सकिन्छ, जुन कुराले बचत त्यसबाट गरेर अरू चिजमा पनि लगानी गर्न सकिन्छ। जस्तो हाम्रो भत्ताका कुराहरू होलान्, हाम्रा चाहिँ तलबका कुराहरू होलान्, हामीले पाउनुपर्ने फेसिलिटीहरू होला, होइन?
हजुर।
अब ती चिजहरूमा कटौती गर्दै हामीले त्यो चाहिँ गाउँ समाजमा चाहिँ हामी त्यो प्रदान गर्दै कसरी त्यसलाई चाहिँ फराकिलो बनाएर हामी विकास गर्ने भन्ने कुरा चाहिँ हामी त्यसमा लाग्छौँ, फोकस।
सामाजिक सुरक्षा अहिले सबैभन्दा बढी चिन्ताको विषय बनेको छ।
हजुर
अहिले हरेक ठाउँमा बालबालिका, विशेषतः छोरीहरू असुरक्षित छन्, वृद्ध वृद्धाहरू असुरक्षित छन्, उनीहरूको बुढेसकाल असाध्यै कष्टकर बन्न थालेको छ, उपचार औषधि उपचारमा समस्या छ, घरभित्रै पनि सुरक्षित छैनन्।
हजुर।
यस सन्दर्भमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी तिलोत्तमा नगरपालिकाको मेयरको तपाईँ उम्मेदवार हुँदै गर्दा के सोच्नु भएको छ, के गर्नुहुन्छ भोलिका दिनमा?
अब यसमा यस्तो छ, जुन सामाजिक असुरक्षाको कारणहरू छ जुन राज्यले प्रदान गर्न पनि सकेको छैन।
हजुर।
अब खेल यहाँ राज्यको छुट्टै हुन्छ, होइन? जो पार्टीमा चाहिँ विजयी भएर जानुभएको छ, माथि बसेर जुन कार्यान्वयन योजना कार्यान्वयनहरू गर्नुभएको छ, उहाँहरूले कुन ठाउँमा गएर के गर्नुपर्छ भन्ने कुराहरू पनि हेर्नु भएको छैन। जस्तो हाम्रो यो तिलोत्तमामा चाहिँ एउटा चौकीभित्र सबै तिलोत्तमा नगरवासीलाई हेर्ने एउटै चौकी छ, जुन असहीको उसमा छ, 10जना छ त्यसमा।
ए ए ए
त्यो 10जना मान्छेले कतिसम्म हेर्न भ्याउँछ त?
हो, सम्भवै भएन त्यो त।
सम्भवै भएन।
हजुर
अब त्यसमा पनि हामीले काम गर्नुपर्छ र सही किसिमको शिक्षा सायद हाम्रो चेलीबेटीहरूले पायो भनेदेखि त्यसमा आफै सचेत भएर चाहिँ तिनीहरू बेचिनबाट अथवा चाहिँ बलात्कृत हुनबाट बच्छन् भन्ने कुरा एउटा शिक्षा नै सबभन्दा ठुलो माध्यम हो, होइन?
हजुर।
त्यसैमा हामी काम गर्छौँ।
विगतमा यही तिलोत्तमा नगरपालिकालाई हरियाली बनाउने, यसलाई एउटा ग्रिनरी भिलेजको रूपमा, ग्रिनरी सिटीको रूपमा डेभलप गर्ने लगायतका योजनाहरू थिए, आम नागरिकले अपेक्षा गरेका थिए, त्यो चाहिँ विगतको नेतृत्वले गर्न सकेन।
सकेन।
अब यहाँ निर्वाचित भएर आउनुभयो भने त आम नागरिकले यहाँबाट पनि अपेक्षा गर्लान्, सक्नुहुन्छ?
आफैले त छातीमा हात राखेर थाकी लिएर गर्ने हो भने किन सकिन्न? के सम्भव छैन? सम्भव त छ नि।
हो।
हामी आफैले गर्ने काम हो। एउटा रुख रोप्दैमा हामी पछि पर्दैनौँ, एउटा फुल लाउँदैमा हामी पछि पर्दैनौँ,
हजुर हजुर
होइन? फुल लाउँदैमा हामी पछि पर्दैनौँ। हामीले त्यो जागरुकता हाम्रो नगरवासीलाई पनि बनाउनुपर्छ र आफू पनि लागि पर्नुपर्छ त्यसको लागि, ग्रिनेरिज बनाउनलाई।
हजुर हजुर
विगतमा जुन भाषण मात्रै भए, ठुला उद्योग व्यापारीहरूले लाई जमघट गरियो, हामीले योजना बनाइयो, योजनामा कार्यान्वयन भएन, त्यसलाई चाहिँ काममा ल्याउन सकेनन्, ती कुरा पनि छन् नि।
हो।
जस्तो तिलोत्तमामा विकास भयो, विकास भयो, कहाँनिर भयो त विकास? हामी गाउँ हेर्न जाउँ न, गाउँमा के विकास भएको छ र?
गाउँ त जस्ताको तस्तै छ।
जस्ताको तस्तै छ। त्यहाँ गएर इभन एउटा रुख रोप्ने पनि जमर्को गरेका छैनन् पुराना निर्वाचित सदस्य अध्यक्षहरूले अथवा उपमेयर मेयरहरूले।
हजुर
अब त्यो चिजलाई हामी गर्न सक्यौँ, घर दैलोमा गएर हामी गाउँमै गएर विकास गर्न खोज्यौँ भने त्यो चिजमा हामीले के गर्न सकिन्छ? पार्क बनाउने ठाउँ होला, सरकारी जग्गाहरू होला, त्यसमा चाहिँ बच्चा बच्ची खेल्ने ठाउँ बनाऊँ, ठाउँ ठाउँमा चाहिँ प्रत्येक वडाहरूमा चाहिँ पार्कहरू बनाऊँ, ग्रिनेरिजहरू लगाउँ, रुखहरू रोपौँ बाटोमा, गर्न सके खोजे हुन्छ, नखोजे त केही पनि हुँदैन।
हजुर। अब यो प्रसङ्गवश आइहाल्यो, हेर्नुहोस् यति बेला नेपाल आत्मनिर्भर बन्न सकेको छैन, परनिर्भरताको पराकाष्ठामा हामी पुगिसकेका छौँ। हाम्रा उत्पादनयोग्य भूमिहरू सबै खण्डीकृत भइसकेका छन्। जहाँ धान फल्थे त्यहाँनिर कङ्क्रिटका भवनहरू बन्न थालेका छन्।
बन्न थालेछ हो।
के गर्नुहुन्छ तिलोत्तमा नगरपालिकामा यहाँले नेतृत्व गर्ने अवसर पाउनुभयो भने जमिनको खण्डीकरणलाई कसरी रोक्नुहुन्छ, कसरी उत्पादन वृद्धि गर्नुहुन्छ?
अब एउटा अब यसमा हाम्रो एउटा एजेन्डै छ। कृषिमा चाहिँ हामी एउटा जोड बलका साथ हामीले काम गर्नेछौँ।
हजुर।
जुन खेती योग्य जमिनमा चाहिँ हामी खेती लाएर उब्जनी गरेर हामी नगरवासी चाहिँ आत्मनिर्भर बन्छौँ भन्ने कुरा त्यो हामीले एक किसिमको शिक्षामा पनि हामीले राख्नुपर्ने जरुरी छ। र आफू ठाउँ ठाउँमा गएर जुन ठाउँ खाली छ त्यसलाई चाहिँ रोपौँ भनेर त्यसलाई चाहिँ तिनीहरूलाई चाहिँ प्रोत्साहन गर्ने, मल दिने, हैन, तिनीहरूलाई चाहिँ जोत्नलाई के सुविधा चाहिन्छ त्यसमा चाहिँ हामीले वर्कआउट गऱ्यौँ भने सायद सबै ठाउँमा चाहिँ लगाउने मान्छेको इच्छा हुन्छ। जुन विगतका कुराहरूमा चाहिँ के छ भने न सही टाइममा हामीले न खाद मलहरू पाउने अवस्था थियो, न चाहिँ पानीको निकास निक्लेर न पाइन्छ, पानी पाइन्छ छन्।
हो हो हो। न बिउ पाइन्छ, न मल पाइन्छ, न पानी पाइन्छ। किसानका यी समस्या छन् नि त।
यिनै समस्यालाई हामीले हेरेर जाउँ भने, हामीले गऱ्यौँ भने सायद यसमा चाहिँ हामी विजय पाउँछौँ जस्तो लाग्छ।
यो गर्न सकिने कुरा नै नगरेको देखियो।
एक नगरेकै देखिएछ अहिलेसम्म, हामीले देखेका छौँ नि। जहाँ पुरानो जुन चाहिँ मेयर साहब नै हुनुहुन्छ उहाँले नै आफ्नो चाहिँ भवन अब बनाउनु भएको छ, उहाँले चाहिँ हाउसिङ बनाएर बेच्दै हुनुहुन्छ, उहाँले त्यसैलाई टार्गेट बनाउनुहुन्छ।
हजुर। ए।
र बाटोमा चाहिँ हाइवेमा बनेका नेपाल सरकारले बनाएका बाटोलाई चाहिँ यो प्रगति हो तिलोत्तमाको भन्नुभएको छ। त्यो चिज गलत हो। यसमा चाहिँ कृषिलाई चाहिँ बढी जोड दिनुपर्छ। जुन खाली जग्गा जमिनलाई प्लटिङ गरेर राखिएको छ जग्गा जमिनलाई पनि हामीले उब्जाउ बनाउन सकिन्छ भनेर त्यसमा काम गर्न सकिन्छ।
अब केन्द्रीय अध्यक्षले भन्नुभएको छ देशभरका सरकारी विद्यालयको स्तर उन्नति गर्छौँ, कम्प्युटर शिक्षा लागू गर्छौँ, निःशुल्क 12 कक्षासम्म पढाउँछौँ भनेर भन्नुभएको छ।
गर्छौँ। हजुर हजुर,
यो नगरपालिकामा पनि तपाईँ त्यो कार्यान्वयन गराउन सक्नुहुन्छ?
त्यो त 100% सकिन्छ, किन सकिँदैन? हाम्रो आफ्नो इच्छा हुनु पर्यो। त्यो इच्छा भयो भने किन गर्न सकिन्न? कतिवटा स्कुलहरू छन् र यहाँ सरकारी स्कुलहरू, त्यसमा भएका पढ्न सक्ने बच्चाहरू कतिले पढ्न पाएका छैनन्, तिनलाई खोज्ने, सरकारी स्कुलमा लाने, 12 क्लाससम्म फ्री, जुन हाम्रो फ्रीले पढाउने भन्ने हाम्रो जुन हाम्रो राष्ट्रिय अध्यक्षले भन्दै गर्दाखेरि पनि त्यो चिजमा हामीले गाउँ गाउँ टोल टोलबाट हामीले गर्न सकिन्छ। हामीसँग 17वटा वडा छ, 17वटामा कतिवटा गाउँ के अरे टोल विकास समिति छ, त्यसबाट हामीले केलाएर हामीले पढ्न नपाएकालाई चाहिँ पढाउने ठाउँमा लगेर हामीले राख्यौँ भने पनि त हामीले शिक्षा त दियौँ नि।
हजुर। हो।
अब जति ठाउँमा आफूले उपचार गर्न नसकेका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामीले केलाएर लगेर सही स्वास्थ्यमा हामीले लगेर स्वास्थ्य दिलाउन पायौँ भने पनि त्यसमा पनि त हामीले गर्न सकियो नि त। आफ्नो इच्छा शक्ति चाहिँ राख्नुपर्छ, यो चाहिँ सबभन्दा ठुलो मेरो सोच हो।
अब अन्तमा छौँ हामी, किनकि यति बेला विभिन्न स्थानीय तहमा उम्मेदवारी दर्ता गरिसके पछाडि मत माग्न जाने क्रममा धेरै उम्मेदवारहरूले मलाई जिताउनु भयो भने म चाहिँ सरकारबाट कुनै पनि किसिमको सुविधा लिन्न, लिएँ भने पनि गरिब दुखी असहायहरूको स्तर उन्नतिको लागि लगानी गर्नेछु भन्ने जस्ता पपुलर एजेन्डा लिएर मत माग्न गइराखेका छन्।
हजुर,
के एउटा उम्मेदवारले साँच्चै नैतिकवान बन्ने, कर्तव्यनिष्ठ बन्ने, चरित्रवान बन्ने हो भने राज्यबाट सुविधा लिनु नहुने हो अथवा राज्यबाट लिएका सुविधा गरिब दुखी अनाथ असहाय वर्गमा नै समर्पित गर्नुपर्ने हो?
होइन,
के हो यो चाहिँ?
यस्तो मेरो सोच कस्तो छ भने यसमा म सक्षम छु नि, म गाडीमा हिँडिराखेको छु, मसँग गाडी छ, मसँग भएका खाना मैले सक्ने अवस्था छ, म दुई पैसा कसैलाई चाहिँ हात जोडेर हिँड्न पर्ने अवस्था छैन, त्यसमा त अवस्थामा छु नि त।
हो। उल्टै दिन सक्ने अवस्थामा हुनुहुन्छ।
मैले त्यति त गर्न पाएँ नि त, आफ्नो देश र जनतावासीको सेवा त गर्न पाएँ नि, त्यो मेरो सानो योगदान मात्रै त रहनेछ।
हो।
त्यो चिजमा मैले चाहिँ आफूलाई त्यसरी ढाल्न खोज्छु र गर्छु पनि, मैले लिँदिनँ।
तपाईँ लिनुहुन्न सरकारी सुविधा?
किन मसँग सबै पुगिरहेछ त।
हजुर।
मेरो बाबुबाजेले कमाएर मलाई राखिदिनु भएको छ, मैले त्यही बाबुबाजेको कमाइ खाएर आजसम्म हिँडिरहेको छु भने मलाई सरकारले दिएको सुख सुविधा किन चाहियो? मलाई चाहिँदैन।
म त साइकलमा चढेर पनि त समाजसेवा गर्न सक्नु पर्यो नि त। म यदि समाजसेवी हुँ भने साइकलमा गर्न सक्नु पर्यो। मैले आज यो 180-90 रुपियाँको पेट्रोल खर्च गरेर म चाहिँ समाजमा हिँडेँ भने मेरो नैतिकता नै हुँदैन। त्यही 180-90 रुपियाँ मैले बचाएर त्यही चिज मैले कुनै जनतामा मैले दिन सकेँ भने, कोही साक्षर नभएका मान्छेलाई दिन सकेँ भने सबभन्दा ठुलो मेरो प्लस पोइन्ट हुनेछ।
भनेपछि एउटा त्यो पनि घोषणा गरिदिनुहोस् त्यसमा, तपाईँ मेयरमा निर्वाचित हुनुभयो भने सरकारी सुविधा कुनै पनि लिनुहुन्न।
त्यो त म हजुरलाई छातीमा हात राखेर म यो एउटा चाहिँ म प्रतिबद्धता गर्छु। मैले सरकारले दिएको कुनै पनि सेवा सुविधाहरू मैले लिने छैन। त्यो सेवा सुविधा आएमा मैले गरिब, पढ्न नपाएका, भोका भएका यिनलाई मैले त्यो चिज मैले तिनमा चाहिँ मैले समर्पण गर्नेछु। मेरो सबभन्दा ठुलो प्रतिबद्धता नै यही हो।
आम नागरिकको लागि, यहाँको
आम नागरिकको लागि नै म मेरो चाहिँ जति पनि मलाई सरकारले दिने जुन सुख सुविधाहरू छ त्यो सबै मैले आम नागरिकलाई नै मैले दिनेछु। मेरो यही सोच र मैले यही सङ्कल्प राखेर मैले हाम्रो राष्ट्रिय अध्यक्षज्यूको चाहिँ सोचमा म ढलेरै हिँडेछु।
हुन्छ भुवन सर, महत्त्वपूर्ण कुराकानी गर्न पाइयो। अन्तमा तपाईँको निर्वाचन क्षेत्र जुन तिलोत्तमा नगरपालिकाभित्रका नागरिकहरूलाई के भन्नुहुन्छ? तपाईँलाई भोट नदिने भन्ने मनस्थितिमा भएका नागरिकहरू अथवा अन्य कुनै पार्टीमा आबद्ध भएका नागरिकहरूलाई यसपटक चाहिँ भुवन खनाललाई नै भोट किन दिने, कसरी कन्भिन्स गर्नुहुन्छ, कसरी भोट माग्नुहुन्छ?
अब यसमा यस्तो छ, जुन हाम्रो देश अहिले जुन चपेटामा राखेको छ त्यसमा चाहिँ म के भन्न चाहन्छु भने म तिलोत्तमा नगरवासीहरूलाई मेरो सोच भनेको हिन्दू राज्य, राजासहितको हिन्दू राज्य, के अरे के अरे निर्वाचित
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री,
प्रधानमन्त्री, यो सोच लिएर हामी हिँडेका छौँ र हामीले गर्ने समाजमा सेवा गर्ने हो, हामीले आफूले आफ्नोलाई सेवा गर्ने होइन भन्ने कुरा लिएर म आफ्नो भोट माग्ने क्रममा म सबै घर दैलोमा आउनेछु भन्दै।
हुन्छ, यो महत्त्वपूर्ण कुराकानी गर्ने अवसर पायौँ हामी।
हजुर।
यहाँको जुन निर्वाचनको प्रतिस्पर्धा छ त्यसबाट विजय प्राप्त गर्न सफल हुनुहोस्। निर्वाचित भइसकेपछि फेरि पनि कुराकानी गर्ने अवसर मिलोस्, हामी शुभकामना दिन्छौँ, आभार व्यक्त गर्छौँ।
हजुर, हस्, धन्यवाद, नमस्कार।